अब दुई चारवटा काम गर्नु साथीहरू, के काम गरौँ भने प्रशासन प्रशासन प्रशासन, पुलिसले यति बजे भनेर बन्द गर्ने होइन, सिडिओले यति बजे भने त्यो निर्णय हामी गर्छौँ। खै अहिलेसम्म तपाईँहरू आउनु भएको छ स्थानीय सरकारमा आउनु भएको? 7 बजे बन्द हुन्छ यही ठाँट हो भने पुलिसले किन दुःख दिने? को आउनु भएको छ तपाईँहरू? व्यक्तिगत कुराकानी गरेर हुन्छ? पुलिसले शान्ति सुरक्षा दिने कुरो प्रहरी, चारै प्रहर खट्ने भन्ने प्रहरी। र अहिले एउटा समस्या परेको छ, दिपकले धेरै कुराहरू गरे। राति आएर नाइट बसमा आउने मान्छेहरू पुस माघमा अथवा अहिले टाइम त एउटै हुन्छ हो, धादिङ बेसीमा बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। कति बजी हिँड्छ हाम्रो नाइट उतार? 6 बजे, 5 बजे, अथवा एकछिन जाम पर्दियो भने जाम नपर्ला नि झन् धादिङ बेसी आएर बस्ने खाने ठाउँ छैन।
5 बजे।
त्यसैले अब के गरौँ यसलाई भनेदेखि तपाईँहरू दुई तिनजना आउनुहोस्, हाम्रो साई शिव साहब यहाँ हुनुहुन्छ, देश साहब यहाँ हुनुहुन्छ, म पनि बस्छु र कति बजीसम्म खुलाउने तपाईँहरू चाहनुहुन्छ भनेदेखि रातैभरि खोल्दाखेरि तपाईँको व्यापार चल्छ भने पुलिसले म सुरक्षा दिन सक्दिनँ भने घर फर्किनु दिने भनेर त्यो पाइन्छ। हडेसा भन्नुहोस् त, त्यो पुलिसको कर्तव्य हो, त्यो हुन सक्दैन। त्यस कारण हामी बसौँ, एउटा सरसल्लाह गरौँ, तपाईँहरू खोल्न सक्ने नसक्ने, व्यापार बिजनेस गर्न दिने कि नदिने। त्यसो भए अस्ति ठमेला गएर गृहमन्त्रीले खोल्यो, के गर्ने त? त्यसो नाइट क्लब भनेर चलायो। त्यसो भए होटेल व्यवसाय भनेको रातैभरि चल्न दिने, खाउन्, बसुन्, मस्त हुन्, कार्ड घोटुन्, पैसा ल्याउन्, खर्च गर्नु, अनि पो चलायमान हुन्छ। अनि बेलुकै 7 बजे गर्ने, पुलिसले दुःख हुन्छ, प्रशासनले दुःख हुन्छ भने यो त चल्दैन। त्यस कारणले अब तपाईँहरू दुई चारजना आउनुहोस्, म भएको दिन म सिडिओ साहब र एसपी साहबलाई पनि राख्छु, ती बसेर अनि कसरी लिएर जाने भनेर निर्णय गरौँला सोचेर। ठिक छ, यसलाई मैले यति मात्रै। दोस्रो कुरो तपाईँहरूले एउटा जिम्मेवारी पुरा गर्नुपर्छ। तपाईँको एआरसी भन्नेहरूको दर्ता छ कि छैन? ल के आधारमा भने भोट हाल्न आउनु मात्रै दर्ता गर्नु, म हेर्छु रेकर्ड छ भनेर भएन नि। नीलकण्ठा मात्रै कति छ त त्यसो भने सूर्य भन त।
नीलकण्ठ सर खास आबद्ध भएको अहिले 45।
45 छ, 45को दर्ता छ छैन? स्थानीय सरकार दर्ता गरेको छ छैन? त्यहाँ कर तिरेको छ छैन? त्यहाँ राजस्व तिरेको छ छैन? नतिरेकोले किन संरक्षण गर्ने? तिर्नु पर्दैन। अनि भोलि गएर यसले कर तिरे छैन भनेर समात्यो भने हामीलाई होटेलवालालाई पेल्यो भन्ने कि नभने, आफू कानुनमा त बस्ने कि नबस्ने? अब दोहोरो कुरो गर्नुपर्छ मान्छे। त्यो बस्ने छैन, तार छैन, नबसेर सुख पाइन्छ। ल त्यसो भए हुबी जारी गर्नुहोस्, जे जति छ तपाईँ हामी सँगै बसेर निर्णय गरौँ, त्यही मिटिङ दिन होइन ढकाल सर, मैले अहिले भनेको छु कि अनिवार्य दर्ता गर्नुपर्ने। यदि अनिवार्य दर्ता नगरेको खण्डमा भोलि कसैले अनुगमनमा कारवाही गर्यो भने होटल सङ्घ जिम्मेवारी हामी छैनौँ भनेर भन्न सक्ने नसक्ने?
हाम्रो योजना नै त्यही हो। पहिला होटल व्यवसाय गर्नु छ भने होटलसँग चाहिँ दर्ता भएर आउनु पर्यो।
त्यो अनिवार्य गर्नु। अनि उसले कर तिरेको छैन भने नेपाल सरकारलाई बुझाउनु बरु त्यसलाई अहिले हामी पनि यसमा विवाद गरिरहेको छौँ केन्द्रीय सरकारसित, प्रदेश सरकारसित। वान डोर सिस्टम हुनुपर्छ, कर तिर्ने कुरोलाई पहल गरौँ न। के सजिलो छ तपाईँले भने, म हुँदाखेरि म देशभरिको नगरपालिका सङ्घको अध्यक्ष पनि भएँ। यो घच्याक घुचुक सबै मिलाउनेमा प्रधानमन्त्रीको अध्यक्षताको समन्वय परिषदको म सदस्य पनि छु। त्यसले कार्यविस्तृतीकरणले एउटा तयार गरेको छ, त्योमा पनि म छु भने यस्ता इस्युहरू हामीले उठाइरहेको स्थिति पनि छ। र धेरै ठाउँमा व्यवसायहरूलाई कर तिर्न लगाउनु हुँदैन, एक ठाउँमा तिरेपछि उसले सुख पाउनुपर्छ। र अहिले सङ्घीय सरकारले पेली पनि रहेको छ। जस्तो घरबार कर चाहिँ के हो त भन्दाखेरि एकल अधिकारभित्र पर्छ स्थानीय सरकार, त्यहाँ तिरेपछि कोही पनि तिर्न पर्दैन। तर संस्थागत चाहिँ घरबार कर चाहिँ कसले लिन्छ भने सङ्घीय सरकारले लिइरहेको छ। संस्थागत चाहिँ यस्ता धेरै कुराहरू छन्। सम्भवतः अब एउटा समन्वय परिषदको हामीले कार्यविस्तृतीकरणको ले निर्णय गरेर दिइसकेका छौँ र त्यो अब समन्वय परिषदको मिटिङ बस्यो भनेदेखि त्यसले धेरै कुराहरू टुङ्गिन्छन्। मैले यति मात्रै जानकारी दिएँ। अर्को कुरो एउटा हिम्मत गर्ने हो, म जिल्लाभरिकोलाई भन्दिनँ। अब एउटा काम गरौँ, सिडिओ प्रशासनसित बस्ने एउटा चिजहरू भए, होटेल व्यवसायी सङ्घको अध्यक्ष होइन अहिले त्यो भन्नुपर्छ होइन, त्यस्तो हीनताबोध भएर अध्यक्ष भन्नु हुँदैन, म हुँ भन्नुपर्छ।
भन्नुपर्छ हजुरले सोधेको भएर
आफूले पाँच चिजलाई जहिले पनि डिएस साहबलाई आइजिपी भन्नु मन लागेको थियो, डिएसपी हुँदै गौरव गर्नु, क्रमिक रूपमा जाने हो नि। कहिले त्यस्तो हीनताबोध लिनु हुँदैन। एकचोटि एउटा काम गरौँ, तपाईँहरू एजेन्डाहरू तयार होस्, तपाईँहरूको समस्या के हो र तेह्रै पालिका प्रमुखहरू र प्रशासन तपाईँ हामी बसेर एउटा मिटिङ बस्न सक्छौँ र दाल भात तरकारी नीलकण्ठले व्यवस्था गरिदिन्छु, तपाईँहरू खर्च लाग्दैन, म व्यवस्था गरिदिन्छु। के ठुलो कुरो हुन्छ ल, 30जना मान्छे आउँदा के ठुलो कुरो भयो एउटा स्थानीय सरकार। आउनुहोस्, तपाईँका समस्याहरू ल्याउनुहोस् र तेह्रै पालिकाका अध्यक्षहरू राखेर एउटा संयुक्त निर्णय गर्नु जिल्लाभरिको भयो। अब नीलकण्ठको कुरो गर्ने हो भने नीलकण्ठ तपाईँहरूलाई के चाहियो? पैसा 15 लाख रुपियाँ दरले आउनुहोस् न, सबैलाई दिइरहेको छ, खै तपाईँहरू पैसा मागिरहेको, खै ट्रेनिङ लिइरहेको, पैसाले कसरी कमजोर हुन्छ? हरेक मान्छेलाई वार्ड वार्डमा 20, 50, 60 आउने जसले मेरो उद्यमशील कार्यक्रम अन्तर्गत 15 लाख रुपियाँ दरले हामी दिएका छौँ। पैसा नभएर दुःख हुनुपर्छ नीलकण्ठ नगरपालिका जनताले, त्यो जसको नेतृत्व मैले गरेको छु, दम्म होइन। तपाईँको 6% पुरुषहरूको, महिलाहरूको लागि 5% पुरुषहरूको लागि ब्याज अनुदान दिएको थियो 4 वर्षको लागि। पैसा कसरी कमजोर हुन्छ? मेरो उद्यमशील कार्यक्रम गएर 7 दिन ट्रेनिङ लिन सक्नुहुन्न तपाईँहरू? किन चोकेर ढ्याका लाग्नुहुन्छ? खै ट्रेनिङ लिन आयो तपाईँहरू? कोही होटलवाला आउनु भएको छ मेरो उद्यमशीलको ट्रेनिङ हो?
छैन।
अनि पैसा छैन, निचे निचे ब्याजी चोकी के गर्नुहुन्छ तपाईँहरू? आउनु पऱ्यो कि सूचना थाहा नपाएर हो कि जानकारी नभएर हो?
त्यो जानकारी थाहा थिएन मलाई।
के अरे थाहा थिएन?
त्यो थाहा थिएन, यो व्यवसाय थाहा थिएन,
राम्रै रहेछ सदरमुकाम बस्यो, 2 वर्ष 3 वर्ष बस्यो, हैसियत देखायो।
थाहा थिएन त्यो कुरा हो, थाहै थिएन त्यो कुरा।
तपाईँ आउनुहोस् होटल व्यवसाय संसदलाई 30जना 40जना 50जना, तर यो चाहिँ नीलकण्ठको मात्रै हो, फेरि अन्त जान सक्दिनँ म। एक हप्ता ट्रेनिङ दिन्छु, ग्लोबल आइरनले पैसा दिइरहेको छ, 4 वर्षको ब्याज तिर्दिन्छु भन्दा योभन्दा सुविधा के तपाईँहरूलाई? तर एउटा शर्त हो, के शर्त थाहा? अब हरेक होटेलमा का तपाईँहरूले बस्ने स्टाफहरू ट्रेनिङ लिने कि नलिने, प्रमाणपत्र भएकोलाई मात्रै इन्ट्री गराउनुहुन्छ है, जो फेला पाऱ्यो त्यसरी ल्याएर 5 वर्ष 7 वर्षकोलाई ल्याएर भाँडा मजाउनुहुन्छ। ल भन्नुहोस्, अलिक कडै कुरा गरौँ। अनि तपाईँहरूले काम गरेकोलाई सुन्नुहोस्, काम गरेकोलाई मिनिमम आइएलओको सन्धि अनुसार पैसा दिनुहुन्छ हुन्न 17,300। त्यसमा तपाईँहरू कमिटमेन्ट नगर्ने भयो भने सुख पाउनुहुन्न तपाईँहरू। बाल श्रम त हुन्छ। कुनै पनि मान्छे अहिले काममा लगाइसकेपछि 17,300 मिनिमम दिनै पर्छ, नत्र भने तपाईँलाई कानुन लाग्छ। उमेर पुगेको मान्छे राख्नुपर्छ। र हरेक मान्छेलाई अब तपाईँहरू एउटा प्रतिबद्धता के गरौँ त भन्दाखेरि त्यो हामी ट्रेनिङको व्यवस्था गरिदिन्छौँ, 5 दिन 7 दिन कतिजनाको नगरपालिकाले गरिदिन्छ, नगरपालिकाभित्र त्यहाँ। किन मैले तेह्रै पालिकाको राख्नुहोस् भने तपाईँहरूलाई भने सबै अध्यक्षहरूलाई कमिटमेन्ट गराउनको लागि, मैले त धार्मिक कुरो भएन, त्यो मिल्दा नि मिल्दैन होइन भने सबैले त्यो गरेपछि तपाईँ प्रमाणपत्र लेखा त्यहाँ ट्रेनिङ गरेर मान्छे मात्रै ल्याएर होटलमा राख्नुहुन्छ कि राख्नु अरूलाई राख्नुहुन्छ? त्यो कमिटमेन्ट तपाईँबाट चाहिन्छ। भोलि हामीले अनुगमन गर्न जाँदाखेरि प्रमाणपत्र बेगरको मान्छे भने कारवाही गर्नु भन्नु तयार हुने कि नहुने? कुरो एकदम खरो गरेको थियो, चिप्ला चाप्ली कुरो चल्नेवाला छैन राज्य। ल त्यो गर्नुहुन्छ भने ट्रेनिङ दिलाउने काम पैसा चाहिए पनि दिन्छु, ट्रेनिङ दिलाउने काम पनि म गर्छु र सबैजनालाई आयोजक पनि म बन्छु। त्यो तपाईँहरूले प्रतिबद्धता जनाउन जरुरी छ जस्तो मलाई लाग्छ। अब अर्को एउटा काम गरौँ ढकाल सर, के काम गरौँ भने त्यो 13वटा पालिका जम्मा भएको बेलामा होटलको स्तर निर्धारण गरौँ। त्यो तपाईँहरू तयार हुने कि नहुने? 9वटा आलुको खेरा खाएको हेमलेटमा 150 तिर्नु पर्ने, अन्त 10 रुपियाँले भने 140 कहाँबाट पर्ने? ऊ कुन स्तरको होटल? उदाहरणको लागि मैले उसो रिस गरेँ होइन, के के कारणले उसलाई बढी पैसा तिर्न पर्ने? स्टार भएको कारणले हो कि पार्किङको सुविधा भएको कारणले हो कि? त्यो छलफलको विषय वर्गीकरण गरौँ। अर्कैलाई हामी दिने, एसी छ, एट्याच छ, 24 घन्टा पाइन्छ, तातो चिसो पाइन्छ, अलग कुराहरू। ग्रेगलाई हामीले दिने, आइकेलाई दिने भने उसको रेट कति हो होइन? यो सबै रेट निर्धारण गरौँ। त्यसमा केमा गरौँ भनेदेखि खानाका शुद्ध तपाईँहरूको मेनुमा राखे आइटमको शुद्ध रेट निर्धारण गर्न हामी होटलवाला तयार हुने कि नहुने?
हुनु पर्यो हो। अनि त्यसो भने हरेक रेट निर्धारणमा जिल्ला प्रशासन र स्थानीय होटल व्यवसायको सही गरेको मात्रै त्यसलाई एउटा टेबलमा राख्ने गरौँ न मेनुमा। अनि कहाँबाट हुन्छ तल र माथि तिनटैले सही गरेको मात्रै मेनु बनाउने, मेनुमा सही गरे हुनु, त्यो मात्रै प्रमाणित गर्ने। अब बाँकी रह्यो एउटा कमिटमेन्ट के हुनु पर्यो के त भन्दाखेरि ती मेनुकै तल लेख्ने कुनै के अरे बासी सासी यतो उतो थाहा भयो यी आदि कुराहरू आयो भने म जुनसुकै सजाय भोग्न तयार छु भने तपाईँ भन्ने नभन्ने,
त्यो त प्रतिबद्धता गर्नै पर्यो।
त्यो त भन्नु पर्यो नि। रेट ती निर्धारण गर्थ्यौँ हामीले, हो।
त्यो त
त्यो गऱ्यौँ भने यो सबै समस्या समाधान हुन्छ। प्रशासनले अलिकति चासो दिनु पर्यो, मैले समय दिनु पर्यो। म पनि यहाँ धेरै बेर नबसेको कारणले मात्रै हो जस्तो लाग्छ मलाई। अब अर्को एउटा कुरो गर्नु पर्यो होटलवालाहरूले। कता कता हाम्रो सहायक साहबले ब्युटीको कुरो पनि ल्याउनु भयो। हरेक होटलमा बस्न आउँदा आइडी कार्ड अनिवार्य गर्ने कि नगर्ने? नभए दिनु नपर्ने। अब लाज नमानिकन मैले ओपन कुरो गरेँ, घन्टेलाई होटल दिने नदिने 1 घन्टा 1.5 घन्टा बस्ने ल भन्नु तपाईँ, यसले बेइज्जत भइरहेछ। 1 घन्टा बस्ने अनि 2000 रुपियाँ दिन्छु भने दिने होटल, उसको आइडी कार्ड पनि राख्नु पर्ने। अनि त्यो बेला गएर पुलिसले हान्छ, प्रशासनले हामीलाई यसो गर्यो भनेर नाच्ने भन्दै आउने कि आफू सुध्रिन्छ?
खुल्ला समाजमा खुल्ला गर्नुपर्छ कि यस्तो कुरो।
हजुर,
खुल्ला समाजमा आइडी कार्ड राखेर खुल्ला गरिदिनुपर्छ कि यस्तो कुरो।
आइडी कार्ड अनिवार्य हामी गर्न तयार छ कि छैन? विज्ञप्ति त यसरी आयो नि। त्यो उमेर पुगेकालाई बालबच्चा गयो भने गार्जेनसित मात्रै दिने, बाबुआमाले लिएर जान्छ त बच्चा नि लिएर पाइयो नि फेरि होटेलमा उमेर गयो भनेर त सानोतिनो जानै नपाउने भए भनेपछि यो कुरो हामी बन्द गर्ने कि नगर्ने? अब होटेल अहिले चले छैन भने 2 घन्टा 3 घन्टालाई दिएर त भएन होला। अनि पुलिसले पनि आँखा लगाइरहेको हुन्छ। अनि त्यो बेला गएर समाएपछि अनि होटेल व्यवसायी तहस। यो कुरोले अलिकति हाम्रो बानी नलागुन्जेल त केही मान्छे तपाईँसित रिसाउन सक्छ। त्यो रिसाएको मान्छेसित जस्तो सुकै परिस्थिति म खेल्छु भन्ने हिम्मत चाहिँ तपाईँसित
मसँग त अब हजुरहरूले शक्ति दिनुहुन्छ, मजाले
भन्नु नदिनु भने प्रशासनले दिन्छन्, हामी दिन्छौँ। अब यो होटलवालाको चाहिँ फेरि अर्चोटि अध्यक्ष हुन्न कि जम्मै त्यस्ता खाले होटल रहेछ, जम्मै निरुदा भयो भने डराउने भन्ने कुरै ननिकाल्नु होइन भने धादिङ जिल्लामा कुनै पनि होटलमा सानो होस् ठुलो होस् त्यसको स्तर निर्धारण पनि गरौँ र यो प्रवृत्तिको हामीले अन्त्य गर्न सक्यौँ भने एउटा देशव्यापी रूपमा म्यासेज दिन सक्छौँ।
प्रशासन, स्थानीय सरकार सबैले दिनुपर्यो। विधि र नियम नीति बनाएर गर्ने कुरा भयो।
मैले।